Spirit. Sanda Raba Mara Kaba Sikha Raba. त्यहाँ 24 hour pray, 24 hour आराधना। कसले बनायो तपाईँलाई जीवनको मार्ग? मित्रहरू है बनाउनु भयो तपाईँले। तपाईँको प्रेम र तपाईँको उहाँहरूको शरीरलाई तपाईँ पछि अनुग्रह माग्दछौँ येशूको नाम।
जीवित परमेश्वरको वचन, सेवा अनि संगतिको निम्ति अमरनाथ कार्की अफिसियल युट्युब च्यानलमा स्वागत छ।
जय मसीह। आदरणीय मण्डली मित्रहरू, यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशूको महिमा अनि प्रशंसा भएको होस्। अनि आउनुहोस् आजको फेरि पनि यो सुन्दर समयमा पवित्र आत्माको महिमा अनि प्रशंसाले हामीलाई यो सुन्दर दिन परमेश्वरले दिनुभयो। अनि हामी आज असल शनिबारको सेवाकाई फेरि पनि भ्याएका छौँ। परमेश्वरले हामीलाई प्रशस्त गरिकन आशिष, अनुग्रह, शक्ति अनि सामर्थ्यमा परिवर्तन गर्दै हामीलाई बलियो बनाउनु भएको छ। परमेश्वरले जब हामीलाई बलियो बनाउनुहुन्छ तब तपाईँलाई शक्ति मिल्दछ। परमेश्वरले जब तपाईँलाई प्रेम गर्नुहुन्छ तब तपाईँलाई शान्ति मिल्दछ। परमेश्वरले जब तपाईँलाई महिमामा तपाईँलाई निगाह दिनुहुन्छ अनि तपाईँमा बल बढ्नेछ। मण्डली मित्रहरू, हालेलुया। पवित्र आत्माले हामीलाई दिनुभएको काम, हालेलुया। परमेश्वर आज तपाईँको पक्षमा बोल्दै हुनुहुन्छ। परमेश्वर आज तपाईँको कामलाई सहायता गर्दै हुनुहुन्छ। परमेश्वरले आज तपाईँको प्रेमलाई उहाँले सही राख्नु भएको छ। मण्डली मित्रहरू, हालेलुया। पवित्र आत्माले आज हामीलाई के दिँदै हुनुहुन्छ त, हैन? त्यसकारण आज हामी आनन्दित हुनुपर्दछ। हालेलुया। मण्डली मित्रहरू, आजको वचनको शीर्षक रहेको छ आनन्दित हुनेछौँ। परमेश्वरको शक्तिले आज हामी आनन्दित हुनेछौँ। हालेलुया। नयाँ मित्रहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनुहोला। हामी निरन्तर हरेक दिन बिहान अनि हरेक दिन बेलुका परमेश्वरको जीवित वचनलाई यहाँहरूको माझमा लिएर आइरहेका छौँ भने परमेश्वरको वचनद्वारा हामी शक्ति पाइरहेका छौँ। उहाँको वचनद्वारा हामी निको भएका छौँ। उहाँको वचनद्वारा हामी धनी भएका छौँ। उहाँको वचनद्वारा हामी महिमामा प्रकट भएका छौँ। उहाँको वचनद्वारा हामी उहाँका सन्तान भएका छौँ। उहाँमा ग्रहण गरेसँगै हामी ज्योतिका सन्तान भएका छौँ। हामी उहाँका सन्तान मात्रै होइन, हामी उहाँका उत्तराधिकारी पनि भएका छौँ मण्डली मित्रहरू। हालेलुया। त्यसैले आउनुहोस्, आजको वचनलाई तपाईँहरूको माझमा मैले लिएर आएको छु। परमेश्वर हामी सबैलाई प्रेम गर्ने परमेश्वरको वचन रहेको छ है। आनन्दित र मेरो जिब्रो हर्षित हुनेछ भनेर चाहिँ आज प्रेरित पावलको वचनलाई आज हामीले अध्ययन गर्नेछौँ। जब प्रेरित पावललाई एउटा यस्तो दर्शन आयो, प्रभु येशूले चाहिँ त्यो कुरा आफूले पाउनुभयो। अनि त्यो वचन जब प्रेरित पावलका आइसके पछाडि जो चाहिँ एउटा प्रेरितको पुस्तक लुकाले लेखे अनि प्रेरितहरूलाई भएको दर्शनको विषयमा आज यहाँ लेखिएको छ। मण्डली मित्रहरू, तपाईँहरूले निरन्तर परमेश्वरको वचन पढ्नु भएको छ, तर तपाईँले आशिष पाउनु भएको छैन भने आज तपाईँहरू पक्कै पनि आशिषमय हुनुहुनेछ। आजको वचनले तपाईँलाई आशिषमय बनाउनेछ। आजको वचनले तपाईँलाई निरोगी बनाउनेछ। आजको वचनले तपाईँलाई प्रेम गर्नेछ। आजको वचनले तपाईँलाई महिमामा प्रकट गराउनेछ। हालेलुया। आउनुहोस्, निकाल्नुहोस् प्रेरितको पुस्तक 2 अध्यायको 26 पदलाई आज हामीहरूले यहाँहरूको माझमा पढ्नेछौँ। प्रेरितको पुस्तक 2 अध्यायको 26 पद यहाँहरूको माझमा पढ्न चाहन्छु। यहाँ लेखिएको छ, यसकारण मेरो हृदय आनन्दित र मेरो जिब्रो हर्षित भयो। आज जब तपाईँलाई परमेश्वरलाई तपाईँले पुकार्नु भएको छ, परमेश्वरसँग तपाईँ नजिक हुनुभएको छ, परमेश्वरसँग तपाईँ घनिष्ठतामा जानुभएको छ भने आज तपाईँले आनन्द मनाउँदै हुनुहुन्छ। आज प्रेरितको पुस्तकमा यो वचन पाउँदछौँ। परमेश्वरको वचनमा हामीले यो पुस्तक पाएका छौँ मण्डली मित्रहरू। हालेलुया। जब परमेश्वरको वचनलाई हामीले अध्ययन गरेर गहिरिएर सोच्यौँ भने हामीले जे पाउँदछौँ सबै कुरा यहाँभित्र पाउँदछौँ। मण्डली मित्रहरू, यसले हामीलाई ज्ञान दिन्छ, यसले हामीलाई शक्ति दिन्छ। हेर्नुहोस् त यहाँ कति आनन्दको वचनले आज हामीलाई सिकाइरहेको छ। प्रेरितको वचन हो यो, लुकाले लेखेको पवित्र परमेश्वरको वचन हो यो। मण्डली मित्रहरू, आज जब तपाईँ आनन्दित हुनुहुन्छ, यसकारण तपाईको जिब्रो पनि हर्षित भएको छ। आज तपाईको जिब्रोले हर्षित भएर प्रभु येशूको नाउँमा आज तपाईको जिब्रोले धन्यवाद प्रभु भन्न पाएको छ। आज तपाई हर्षित हुनुहुन्छ, तपाईको जिब्रोले मेरो यहोवा भन्न पाएको छ। आज तपाईको जिब्रो हर्षित छ, प्रशंसा होस् येशूलाई, महिमा सदा सर्वदा भन्न पाएको छ। मण्डली मित्रहरू, तपाईलाई परमेश्वरको वचनले यो ज्ञान दिएको छ, तपाईलाई परमेश्वरको प्रेमले यो शक्ति दिएको छ, तपाईलाई परमेश्वरको अनुग्रहले यो वचन सिकाएको छ कि तपाईको जिब्रो पनि हर्षित हुनेछ। हालेलुया, महिमा भएको परमेश्वरको है। यस बाहेक मेरो शरीरले पनि आशामा जिउनेछ। अब उपरान्त तपाईको शरीरमा रोग लाग्ने छैन, अब उपरान्त तपाईको शरीरले चोट सहने छैन, अब उपरान्त तपाईको शरीरमा कसैले चोट पुर्याउने छैन, अब उपरान्त तपाईको जीवनमा कसैले हानि गर्ने छैन, किनभने सबै दोष कसले लगेको छ? स्वर्गीय बुवाले लगिसक्नु भएको छ। हालेलुया। यो वचनले तपाईलाई यो आनन्दमा परिवर्तन गरेको छ। यो वचनले तपाईलाई यो शक्तिमा परिवर्तन गरेको छ। महिमाको परमेश्वरले तपाईलाई जुन वचन देखाउनु भएको छ नि, त्यो वचन तपाईको जीवनमा हो अनि तपाईको जीवनमा हो। मण्डली मित्र, ख्याल गर्नुहोस्, आज तपाईको जिब्रो हर्षले मनाउँदैछ। परमेश्वरको वचनमा परमेश्वरले पठाउनु भएको प्रेम र शक्तिले तपाईको जिब्रो, तपाईको शरीर आनन्द, तपाईको जिब्रो हर्षित र तपाई आनन्दित हुनुभएको छ। संसारको कुनै कुराले होइन, संसारको कुनै कुराले तपाईलाई हर्षित र आनन्दमा परिवर्तन गर्दैन। संसारको कुनै कुराले तपाईलाई हर्ष, उल्लास, उत्साह दिँदैन। संसारको कुनै पनि कुराले तपाईलाई उमङ्गता दिँदैन। संसारको कुनै पनि कुराले तपाईलाई प्रेम गर्दैन। क्षणिक प्रेम गर्छ, स्वार्थ खिच्छ, छोडिदिन्छ। तर परमेश्वरको प्रेमले हेर्नुहोस् त, तपाईको प्राणलाई पनि उसले आनन्द पार्नेछ, तपाईको शरीर पनि आशामा जिउनेछ, तपाईको जिब्रो पनि खुसीले भरिनेछ अनि तपाई आनन्दित हुनुहुनेछ। यो वचनले यो ज्ञान दिँदछ। मण्डली मित्रहरू, हालेलुया। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्दै गर्नुहोला। तपाईको घर परिवार, आफन्त, टोल, छर छिमेकमा कसै कोही कतै कोही बिरामी हुनुहुन्छ, कसैलाई प्रार्थना गर्नु छ भने हामीलाई तपाईले भन्न सक्नुहुनेछ। हामी निरन्तर प्रार्थना गरिराखेका छौँ। हुन त मानिसहरूले भ्युज बढाउनलाई उसले चाहिँ युट्युब खोलेको छ, उसको भ्युज जान्छ, युट्युबबाट कमाउँछु भनेर मान्छेले युट्युबमा अपलोड गरेको छ। त्यसले बोलेको वचनले मलाई केही असर गर्दैन भन्ने मान्छेहरू हुनुहुन्छ होला, तर तपाईलाई असर नगर्ला मेरो मण्डली मित्रहरू, तपाईलाई नगर्ला मेरो प्रिय मित्रहरू। मलाई परमेश्वरको वचनले काम गर्छ, मलाई मेरो परमेश्वरको वचनले जीवन दिएको छ, मलाई मेरो परमेश्वरको शक्तिले प्रेम गरेको छ, मैले उहाँको शक्तिमा जिएको छु। यो कुनै युट्युबमा अपलोड गरेर लाखौँ करोडौँ पैसा लिएर मैले संसारमा गाडी किन्नु छैन, घर किन्नु छैन, जमिन जग्गा किन्नु छैन, केही छैन। वनको चराले एक छाक जहाँबाट पनि खान्छ, मानिसको छोरो हुँ, जसले पनि मलाई दिन्छ, तर त्यो परमेश्वरले जुटाउनुहुन्छ। म त्यहाँ आशा राख्छु, परमेश्वरले मलाई जुटाउनुहुन्छ। किन भन्दा मेरो परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। म परमेश्वरमा यो घमण्ड गर्छु, प्रभु तपाईँले मलाई जुटाउनुहुन्छ, जुटाउनुहुन्छ, जुटाउनुहुन्छ। जहाँबाट पनि परमेश्वरले जुटाउनुहुन्छ। कसैले मलाई केही पुर्याएको होइन, मलाई सबै परमेश्वरले पुर्याउनु भएको हो। कोही व्यक्तिले मलाई सहयोग गर्नुहुन्छ भने त्यो परमेश्वरबाट उहाँलाई सहयोगको हृदय आएको हो। कोही व्यक्तिले मेरो निम्ति प्रार्थना गरिदिनुहुन्छ भने त्यो परमेश्वरबाट उहाँलाई प्रार्थना गर्ने अगुवाई आएको हो। मलाई कसैले प्रेम गर्छ भने त्यो प्रेम परमेश्वरबाट आएको हो र उहाँले मलाई परमेश्वरको छोरा हो, परमेश्वरको सन्तान हो, अथवा हामी एउटै जातिका हौँ, हामी एउटै परमेश्वरमा विश्वास गर्छौँ भनेर उहाँले मलाई गरेको विश्वास र परमेश्वरप्रतिको प्रेम हो मण्डली मित्रहरू। हालेलुया। त्यस्तै तपाईँको जीवनमा पनि त्यो प्रेम आउँदछ, त्यस्तै तपाईँको जीवनमा पनि त्यो आशिषले भर्दछ अनि तपाईँको जीवनमा त्यस्तै अनुग्रहले भर्दछ। आउनु 27 अध्यायलाई पनि पढौँ। प्रेरित 2 अध्यायको 26लाई पढेको थिएँ भने अब 27लाई पढ्न चाहन्छु। किनकि तपाईँले मेरो प्राणलाई पातालमा छोड्नुहुने छैन। हालेलुया। म परमेश्वरसँग यही कुरा प्रतिबद्धता गर्दछु।
परमेश्वरले मेरो प्राणलाई पातालमा छोड्नु हुने छैन। परमेश्वरले आज तपाईँको प्राणलाई पनि पातालमा छोड्नु हुने छैन। मण्डली मित्रहरू, परमेश्वरको वचनले यो सिकाएको छ, परमेश्वरको वचनले यो कुरा बोलेको छ है। न त तपाईँको आफ्ना पवित्र जनको शरीर कुहिन दिनुहुनेछ। मेरो शरीर कुहिने छैन, तपाईँको शरीर कुहिने छैन। आज तपाईँको शरीर कुनै पातालमा छोडिने छैन, तपाईँको शरीर कुनै तरिकाले कुहिने छैन। किन भन्दा परमेश्वरले तपाईँको शरीर कुहिन दिनुहुने छैन। त्यो शरीर कुहुने छैन। त्यो शरीर, तपाईँको शरीर आज पवित्र परमेश्वरको मण्डली हो मित्रहरू। तपाईँको शरीर आज परमेश्वरको चर्च हो। तपाईँको शरीर आज परमेश्वरको भवन हो। तपाईँको शरीर आज परमेश्वरको उपस्थित हुने ठाउँ हो। तपाईँको शरीर आज परमेश्वरबाट आएको शरीर हो। कोही व्यक्तिले दिएर आएको होइन। कोही व्यक्तिले तपाईँको शरीर दिएको छैन। कोही व्यक्तिले तपाईँलाई शरीर दिएको छ भने भन्नुहोस्, त्यसको जवाब म दिन्छु। त्यो शरीर कसैले बनायो? कसैले हातले बनायो? कहीँबाट कसैले बनाइदिएको हो? कुन चिजको बनाएको हो? त्यो शरीर परमेश्वरले बनाउनु भएको हो। अनि त्यो शरीर परमेश्वरकै मण्डली हो। त्यो शरीर परमेश्वरकै भवन हो। त्यो शरीर परमेश्वरकै पवित्र वासस्थान हो। तपाईँको हृदयमा नि, तपाईँको शरीरमा नि परमेश्वरले वास गर्नुभएको छ। परमेश्वरले वास गरेको तपाईँको शरीर हो। तपाईँ नडराउनुहोस्, तपाईँको शरीर कुहिने छैन। उठ्ने हो हामी त मृत्यु पछाडि पनि प्रभु येशू जस्तै बिउजिने हो। हामी त परमेश्वरसँगै जाने हो स्वर्गलोकमा, आनन्दले त्यहाँ मजाले भजन कीर्तन गर्ने हो। होली स्पिरिट सान्दा राबा मारा काबा सिखा राबा, त्यहाँ गर्ने हो हामीले स्वर्गीय भाषामा आनन्द। त्यहाँ गर्ने हो हामीले स्वर्गीय भाषामा परमेश्वरसँगै रहेर 24 our pray, 24 our Aradhana, 24 our उहाँको सङ्गति, 24 आवर परमेश्वरसँग। त्यहाँ जाने शरीर हो तपाईँको, कुहिने शरीर होइन मण्डली मित्रहरू। यो कुरालाई तपाईँले बुझ्नुहोस्। यो वचनले तपाईँलाई आशिषमय बनाएको छ। त्यसैले आज परमेश्वरको वचनले मलाई यो सिकाउँदछ। आज परमेश्वरको प्रेमले यो भर्दछ। परमेश्वरको प्रेमले मलाई यो ज्ञान दिँदछ। 28 अध्यायलाई हेर्नेछु। तपाईँले मलाई जीवनको मार्गहरू बनाउनु भयो। कसले बनायो तपाईँलाई जीवनको मार्ग? परमेश्वरले। कि तपाईँको छोराछोरीको मार्ग तपाईँले बनाउनु भएको, कि तपाईँको जीवनको मार्ग तपाईँको बुवा आमाले बनाउनु भएको हो? होइन मेरो मण्डली मित्रहरू, है बनाउनु भयो। तपाईँले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले गदगद पार्नुभयो। परमेश्वरको उपस्थितिबाट हामीले आनन्दले गदगद भएका छौँ। उहाँको नाउँमा खुसी मनाएका छौँ। उहाँको नाउँमा हामी खुसी हुनेछौँ। उहाँको नाउँमा हामी प्रशंसा गर्नेछौँ। उहाँको नाममा हामी प्रेम, शक्ति, आनन्दमा हामी परिवर्तन हुँदैछौँ। हालेलुया। परमेश्वरको वचनभन्दा बाहिर नजानुहोस्। परमेश्वरको वचनले तपाईँलाई सामर्थ्य दिँदछ। संसारका मानिसहरूसँग हाम्रो कुनै लिनदिन छैन मण्डली, बाइबलसँग छ। यो बाइबलसँग छ। यो जब हामी पवित्र बाइबल लेखेको छ, यो पवित्र बाइबलमा हाम्रो परमेश्वरसँगको सङ्गति छ, परमेश्वरसँगको प्रेम छ, परमेश्वरसँगको अभिलाषा छ, परमेश्वरको वचन छ। यो वचनले परमेश्वरलाई महिमामा प्रकट पार्दछ। यो वचन तपाईँले पढ्नुहोस्, यो वचनले तपाईँलाई जीवन दिन्छ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। तपाईँहरू सबैलाई धन्यवाद। आउनुहोस्, परमेश्वरलाई धन्यवाद दिउँ। हालेलुया। प्रभु येशू तपाईँलाई धन्यवाद छ, महिमाको परमेश्वर हो। पवित्र आत्मा, तपाईँको वचनले प्रभु मलाई आनन्द पार्नुभएको निम्ति तपाईँलाई धन्यवाद छ। हो प्रभु, तपाईँले मेरो शरीर कुहुन दिनुहुने छैन, किनभने तपाईँ परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ। तपाईँको नाउँको खातिर मलाई खुसीले गद गद पार्न हुने भएको छ परमेश्वर। अनि तपाईँले मेरो प्राणलाई कुनै तुच्छ ठहराउनु हुने छैन। हो प्रभु येशू, तपाईँलाई धन्यवाद छ। आजको जुन वचन तपाईँले देखाउनु भयो, तपाईँ परमेश्वरको महिमा भएको होस् मेरो यहोवा प्रभु येशू मसीह। आजको यो सुन्दर साँझमा तपाईँ परमेश्वरको वचन देखाउनु भएको निम्ति तपाईँलाई धन्यवाद। र यति बेला जो जतिले जहाँबाट यो वचन सुन्दै हुनुहुन्छ, जस्तो अवस्थामा भए पनि यो वचनलाई सुन्नुभएको छ, हरेकले परमेश्वर जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, तपाईँको छोरा छोरीलाई प्रभु तपाईँको प्रेम र तपाईँको करुणा, तपाईँको आशिषले भर्नुहोस्।
ओ मेरो परमेश्वर, उहाँहरूको शरीरलाई तपाईँ परमेश्वरले सम्हाल्नुहोस्, उहाँहरूको प्राण आत्मालाई तपाईँले सम्हाल्नुहोस्। मेरो यहोवा तपाईँ परमेश्वरलाई धन्यवाद छ। ओ मेरो परमेश्वर, हामी त स्वर्गीय सिंहासनका भागीदार हौँ। तपाईँ परमेश्वरले हामीलाई जीवनको मुकुट दिनुभएको छ। ओ मेरो परमेश्वर, तपाईँको छोराछोरी तपाईँको सन्तान कहलाउनु भएको छ। ओ होली स्पिरिट शानदार राबा मारा काबा ओली रिबा, ओ पवित्र आत्मा तपाईँलाई धन्यवाद छ। महान परमेश्वर, आजको सुन्दर साँझलाई तपाईँको हातमा राख्दछौँ। मिठो निन्द्रा दिनुहोस्, तपाईँसँग बोल्ने, तपाईँसँग बस्ने, तपाईँसँग खाने, तपाईँसँग खेल्ने अनि तपाईँको प्रेम र करुणामा रहन सक्ने आशिष, शक्ति, निगाह दिनुहोस् भनिकन सबै कुरा प्रार्थना बिन्ती आधार महिमा तपाईँमा चढाउँदै आशिष अनुग्रह माग्दछौँ येशूको नाउँमा, आमेन।